कान्छीको भट्टीमा तीन पानीले भयो दिमाग ह्याङ। सबैलाई धम्क्याउँदै हिँड्छ साथी, सबैलाई धम्क्याउँदै हिँड्छ साथी। ओइ के को ल्याङ ल्याङ, के को ल्याङ ल्याङ, के को ल्याङ ल्याङ, के को ल्याङ ल्याङ। शिक्षकको ज्यान जाला तर चाँडक्सी डिस्कोतिर ढ्याङ ढ्याङ। विद्यार्थीको भविष्य बिग्रियो, विद्यार्थीको भविष्य बिग्रियो। शिक्षक भन्छ के को ल्याङ ल्याङ, के को ल्याङ ल्याङ, के को ल्याङ ल्याङ, के को ल्याङ ल्याङ। ए पूर्णिमाले गाउँ समाज सुधारौँ भन्छ, हामीलाई भयो क्याङ क्याङ। जिन्दगी हाम्रो रिल्याक्स हो, जिन्दगी हाम्रो रिल्याक्स हो। पूर्णिमा तिमीलाई के को ल्याङ ल्याङ, के को ल्याङ ल्याङ, के को ल्याङ ल्याङ, के को ल्याङ, के को ल्याङ।
हेलो,
हाई, के छ खबर?
के हुनु, ठिकै चलिरहेको छ जिन्दगी जसो तसो।
ल, हरितालिका तीज महिलाहरूको महान चाड आइसक्यो, थाहा छैन तँलाई? आज म त पञ्चमी बजार गएर साडीदेखि इत्यादि सामग्रीहरू किन्नका लागि बुढाले विदेशबाट पैसा आइमी गरिदिनु भएको छ अरे, आफू त जाने हो।
ए हो र?
के को हो र हौ? किन तेरो किन्ने तयारी छैन र? हुन त भेनाजुसित नि फुटेको कौडी छैन होला। ओके, सपिङ गरेर आएपछि फोन गर्छु नि ल।
नक्कली पोथी चिलाले लागि चल्लाको विपत्ति।
आफै बाजे पो हुनुहुँदो रहेछ त, म त झसङ्गै भएँ नि।
एसीमा झेक्ने खुम्ले गएर पो रहेछ, म पनि त झसङ्ग भएँ नि।
को कुमले गएर बाजे?
त सुँगुर,
को सुँगुर बाजे?
त
बाजे म दर्शन गर्छु।
एकछिन बस, म जुत्ता देख्छु।
हजुर। ए बाजे, ए बाजे, यो त मैले यहाँ नाप्तिकोमा आज भैँसीको शिकार काटेको थियो, त्यही मैले भैँसीको शिकार काटेको रहेछ, लिएर आउँदै गरेको।
कसको मासुले?
यहाँ त बस्नु हुँदैन बाजे, म अलिकति जिउ गर्छु। होइन बाजे, यो त तपाईँले त 2007 सालदेखि जुत्ता लगाएर कहिले खुट्टा धुनु भएको छैन कि के हो? आम्मामा गनाएर त पेटै दुख्ला जस्तो भएर मलाई त उकुमै भयो।
हेर नाति, बुढो पाकोलाई ढोक्नु भनेको आशीर्वाद पाउनु हो।
हजुर हजुर बाजे।
यो कुरो शास्त्रमा लेखिएको छ।
ए हजुर बाजे, त्यो चाहिँ हुनु चाहिँ हो, तर तपाईँको खुट्टा गनाएर आज शिकार ल्याएको थिएँ मासु खाने दिन, गनाएर पेट ढाडिएर मेरो त उखुमै होला जस्तो भयो बाजे।
हेर नाति, तँलाई मासु खाने आइडिया सिकाउँछु।
हजुर बाजे।
मरमसला घोट,
हजुर।
तेल तोरीको तेलमा मोल, अनि मजाले भुट, भुटेर अनि फ्राई गरेर खा।
ए हजुर बाजे। हजुर।
त्यो मैले पहिले तालिममा पाएको छु त्यो।
ए हजुर बाजे।
एसीमा झेक्ने खुम्ले गोरु, यो मासुमा आधी लानु पऱ्यो।
होइन बाजे, यो शिकार पुग्दैन, मैले बल्ल बल्ल लिएर आएको, शिकार नखाएको पनि निकै साल भइसक्यो, हुँदैन बाजे। यो शिकार चाहिँ मलाई नै पुग्दैन, यो बाटो नबाटौँ है बाजे।
ल ल खुम्ले गरेर लैजा।
बाजे ल चुटिराख्नु है त, म जान्छु।
ल ल ल ल जा।
हुन्छ।
प्रितम, खाना पाक्या छ, खाना खान आउनुहोस् है, पानी त्यहाँ बाहिर राखिदिएको छु।
ल ल।
सुन्नुहोस् त प्रितम,
भन।
सबै साथीहरू यसपटकको तिजमा साडी गहना सपिङ गर्नुभयो।
ल ल जाओस्, तिमी चाहिँ खाना खाएर पानी ल्याऊ। सुँगुरको खोर पनि हिलो हिलो छ, सुँगुरलाई पनि सेप्लो लगाइदेऊ। अनि दिउँसो मेलोमा मकै भटमास र जाँड पनि खाजा ल्याइदेऊ ल। यही भयो तिम्रो आजको सपिङ।
के रे, म सपिङको कुरा गरिरहेको छु, किन उल्टो उल्टो कुरा गरिरहेको? उता मेरो साथीहरूले खिल्ली उडाछन्, तेरो बुढासँग फुटिया कोडी छैन भनेर। तिमी चाहिँ म के गरौँ?
ओहो, एउटा कुरा त भन्नै भुलेछु, पर बारीमा अलिकति दाउरा चिरिदिएको छु, त्यो पनि ल्याऊ है।
हे भगवान्, कस्तो अबुझ मान्छेसित बिहे गरेछु। मलाई सपिङ गरिदिनु पर्यो।
मेरो खाना सकियो, खाना थपनी लगाइदेऊ न। त्यसको बुढो त उता विदेशीको चाकरी गर्दा गर्दा अलिकति पैसा कमाएकोले तिमीलाई फुर्ती लगाएको हो। घाँटी हेरी हाड निल्नुपर्छ क्या, घाँटी हेरी हाड निल्नुपर्छ, बुझ्यौ?
म भोलि जसरी नि पञ्चमी बजार जान्छु, पैसा हुनु पर्यो
किन चाहियो पैसा?
सपिङ गर्नु नि।
कति चाहियो पैसा भन त?
साडी चोला चुरा गहना सबै किन्नु पुग्ने।
अब यस्तो चिन्ता नगर, पछि भविष्यमा सके भने किनिदिन्छु कि बा।
भन् किन के के? अनि सुन न, म पनि भोलि सपिङ गर्न जानुपर्ने रे। म त हल्का मात्रै गरौँ भनेको, तेरो भेनाले मान्ने होइन। अब के गर्नु, आफ्नो श्रीमानले भनेको मान्नै पर्यो।
म त तिमी बिना बाँच्नु सक्दिनँ नि यार। म त तिम्रो हर पल हर साथ, तिमी बिना त म एक पल पनि बाँच्न सक्दिनँ। ल ल, अहिले चाहिँ म घर हिँडेँ, बोल्दै बोल्दै जाउँ। ओहो, गुरु घन्टाल कुन चाहिँ तरुल चुप्पा खाएर आउँदैछ हौ?
के भनिस् अरे तरुनीको पै, त जस्तो सम्झिस् मलाई, दुनियाँ केटीहरूलाई चुप्पा खाइ हिँड्ने।
होइन, यो रातै रातै ओठमा चाहिँ के लगाएको? यो बाँदरकै पिन्छ जतिको छ त हौ।
ए यो त मैले भर्खरै हिजो त्यहाँ पल्लो गाउँ ढाडे भनेदेखि रातो गहत लिएर दाल पकाएर खाएको थिएँ, अनि ओठ फुटेर खत्तम भएछ। यसो हेरेको त त्यो भुन्टीको आमाको गोलेस्टिक पो भेटाएँ, अनि त्यो गोलेस्टिक दलेको नि भाइ।
ओहो, गुलिस्टिक होइन क्या, लिपस्टिक भन न यार। तिमी पनि पुरै बाँसघारीको हिरै हुने भयो त हौ।
ए गोलेस्टिक होइन लिपस्टिक हो।
ओ लिपस्टिक हो क्या, लिपस्टिक।
ए हजुर लिपस्टिक।
अनि यो चाहिँ के बोकेर आयो हौ? भुन्टीको आमा गुन्यु थाङ्नै धुनु हिँडेको के हो?
के को भुन्टीको आमाको गुनिङ थाङ्न बोक्छ हौ भाइ? आज यहाँ तल नाप्तीकोमा भैँसी काटिएको थियो, त्यही भएर अलिकति शिकार लिएर आउँदै गरेको।
त्यसो भए यो मासु भने मलाई पनि आधी आधी देऊ न त हौ, अलिकति बाँडेर खाउ न हौ। पुरै तरुनीहरूलाई किस खाँदा खाँदा पुरै लन्ठु भइसक्यो होइन।
यो त हुँदैन भाइ, मैले पनि मासु नखाएको कति साल भइसक्यो, यति अब 1 केजी त छ।
बरु तिमीलाई म च्वाङ च्वाङ तरुनीहरू मिलाइदिन्छु यार।
यो मासु बाँडेर खानु हुँदैन भाइ, मैले पनि पोहोरको साल दसैँदेखि मासु खाएकै छैन। बरु मलाई तरुनी सरुनीको कुरा नगर, तरुनी भन्दा मेरो घरमा प्रेमिका चोप्रा भन्दा कमीको बुढी छैन।
पुरै जेसुकै होस् होइन, तर यो मासु चाहिँ बाँडेर खानै पर्छ आज के।
होइन भाइ, बरु अरू कुरो तिमीले भनेको मानुला, यो मासु चाहिँ म बाँड्दै बाँड्दिनँ, मलाई नै पुग्दैन। पोहोरको साल दसैँदेखि मैले मासु खाएकै छैन।
त्यसो भए तिमी मुन्टी हाल यार, मुन्टी हाल। अहिलेसम्म मेरो दिमाग खराब यार, मेरो गर्लफ्रेन्डहरूले कति फोन गरिसक्थ्यो।
ल हुन्छ भाइ, त्यसो भए म गएँ त, नरिसाउला, कुनै बेला यसो बाँडेर खाउँला।
गइहाल तिमी, गइहाल।
हेलो हेलो,
जुवा
के को जुवा? किन नबोलेको नक्कली? बेलुका मस्ती म्यारिज खेल्नुपर्छ आमा समूह मिलेर। तर पहिला तीज गीतमा दिनभर डान्स गर्ने हो। अनि सुन, कबिन, सूर्यकिरण, राजदिश दाईले तीज विशेष नाटक र डान्स प्रतियोगिता छ अरे र पुरस्कार पनि राम्रै छ अरे। जाउ मोरी, गहना र रातो साडी लर्काएर जानुपर्छ, बुझिस्?
खै
के को खोइ, ठिक 10 बजे पुग्न पर्छ।
प्रीति, ए प्रीति, खाना पाक्यो?
छैन,
किन?
आज तीज व्रत छ मेरो त खाँदिनँ पनि पकाउँदिनँ पनि।
ए मैले गहना लुगा नकिनिदिएकोले हो, मलाई थाहा छ। हेर, हामी हाम्रो वास्तविकतामा जिउन सिक्नुपर्छ। अरूको दाजोमा गएर अरूको देखासिकी गरेर हामीले के पाउँछौँ? हामीसँग जे छ जस्तो छ त्यसैमा रमाउन सिक्नुपर्छ। अरूको दाजोमा गएर अरूको देखासिकी गरेर हामीले केही पाउँदैनौँ। हामीसँग जे छ त्यसैमा खुसी हुन सिक्नुपर्छ।
बुबु छोडा यस्ता नचाहिने आदर्शका कुरा, किनिदिन सक्दैनौ। अनि
अनि तिम्रो हाम्रो के को आश्रमको बाटो छ र किनिदिनु? किन कुरा बुझ्दैनौ प्रीति तिमी?
के को प्रीति प्रीति नि, त्यसैले त विदेश जाऊ भनेको। विदेश जाऊ भन्दा जाँदैन, कस्तो नामर्द रहेछ। ए मेरो भाग्य।
मुख सम्हालेर बोल। यो कुरा नभुल्नु कि म तिम्रो लोग्ने हो भन्ने कुरा।
के को लोग्ने, यस्तो माया नगर्ने बेकुब बेकामे पनि लोग्ने हुन्छ?
त्यसो भए को त म तिम्रो लोग्ने नभएर?
कुन त मलाई नबोलाइराख।
ए गहना नकिनिदिँदैमा बेकामै बेकुफ हुने, विदेश नजाँदैमा नामर्द हुने? जाऊ राम्रो मान्छेसँग। विदेश गएर अरूको दासी गुलामी बन्नुभन्दा आफ्नो देशमा सङ्घर्ष गर्ने मान्छे नामर्द होइन, असली मर्द हो। कतिको छोरा विदेश गएर ऋणमा डुबेको छ, कतिको छोरा विदेशमा मरेर बाकसमा प्याक भएर नेपाल ल्याएको छ र कतिले मात्र पैसा कमाएको छ। तर तिमीलाई के थाहा वास्तविकतामा जिउनुको अर्थ? तिमीलाई त केवल पैसाको मात्र मतलब छ होइन? तिमीलाई के थाहा मेरो पीडा, मेरो मर्म, मेरो थकान? कहिले महसुस गरेको छौ मेरो पीडा? तिमीलाई त खालि अरू साथीहरूले के के लगाउँछ, के के खान्छ त्यसमा मात्र चिन्ता छ। कहिले सोचेको छौ तिमीले मेरो बारेमा, म भने तिम्रो खुसीको लागि दिन रात काम गर्छु। मलाई भने जाबो बिहान बेलुका खाना बनाइदिन पनि नसक्ने।
हो हो, त्यो हाम्रो गाउँको गुरु घण्टाल जस्तोको श्रीमतीलाई त कानमा गहना लगाइदिएको छ, तिमी त नामर्द हो के नामर्द।
म जस्तो सोझो आफ्नो श्रीमतीलाई माया गर्ने मान्छे नामर्द, तिमीलाई त त्यो हरिलन्ठु तरुनीको पोइ जस्तो लोग्ने हुनुपर्ने, अनि थाहा पाउँथ्यौ।
हो हो, खुबै।
म बोला त होइन नि, तेरीमा हो, मलाई कस्तै लाग्दैन। कान्छी रे कान्छी रे प्रेत मेरा साथी रे, रोक्जाना जा टोडो, मलाई कस्तै लाग्दैन। ए घन्टाल, के लिएर आयो यो?
घन्टाल होइन बाबै, गुरु घन्टाल भन्नुहोस् न है।
के भन्छ भन्छ?
के गर्नु भएको बाबै?
क्यारे
के गर्नु भएको?
क्यारे?
के गर्नु भएको बाबै? तपाईँले के गर्नु खोज्नु भएको बाबै? मैले कस्तो दुःखले मेरो बुढीको थैलीबाट 1-2 रुपियाँ जोड जम्मा गरेर दुःखले मासु लिएर आउँदै गरेको, मासु नखाएको पनि थुप्रो भइसक्यो। पोहोरको दसैँदेखि मासै खाएको छैन। यो के गर्नु भएको बाबै?
ए नडराउनु, नातिनु,
हजुर हजुर
म बोला त होइन नि
हजुर बाबै,
कि मैले गल्ती बोलेँ?
हजुर। बोल्नु त सही नै बोल्नु भएको, तर मेरो मासु नै झन्डै पोखिदिनु भयो।
ए यो मासु पो हो,
हजुर बाबै,
यो मुटु कलेजो चाहिँ आज पोलेर खानुपर्छ।
यो त बाबै हुँदैन, मासु पोलेर खानु हुँदैन अरे welcome बाजेले भन्नुभएको। मासु पोलेर खायो भने त मान्छेलाई रोग लाग्छ अरे, त्यही भएर मासु पोलेर खानु हुँदैन बाबै।
मजाले पोलेर खानुपर्छ। बरु यो रक्सी खा त,
हजुर, बरु रक्सी चाहिँ खाउँला, मासु चाहिँ म दिन्न।
नडराउनु, नातिनु,
हजुर हजुर बाबै,
लोकल रक्सी छ चाख लो ल खा।
हजुर हुन्छ बाबै। अलिकति घाँटी भिजे जस्तो भयो बाबै।
ए त्यत्रो रक्सी सकिस्?
हजुर बाबै, मलाई त अलिकति घाँटी भिजे जस्तो मात्रै भयो बाबै।
ए त्यत्रो एक जम्बो रक्सी खाएर पनि तेरो घाँटी भिजे जस्तो मात्रै भयो।
हजुर बाबै,
तेरो मासु आज खानुपर्छ,
हुँदैन, यो मासु चाहिँ खानु मिल्दैन।
जसरी भए पनि खानुपर्छ।
तपाईँले मलाई रक्सी खा भन्नुभयो, मैले खाएँ, के बिराएँ बाबै? यो त मैले कस्तो दुःखले मेरो बुढीको थैलीमा 1-2 पैसा जोड जम्मा गरेर सबै भेला पारेर बल्ल बल्ल लिएर आएको मासु म दिँदै दिन्न। तपाईँले रक्सी खा भन्नुभयो, मैले खाएँ, मैले के बिराएँ बाबै? मासु त मैले दिन्छु भनेकै थिइनँ नि। मासु त एक दिन, दुई दिन, तिन दिन दिँदै दिन्न। बल्ल बल्ल लिएको मासुमा यो के को ल्याङ ल्याङ, के को ल्याङ ल्याङ? म चाहिँ हिँडेँ ल, अब लागौँ है त। ए बाबै,
भन न भन, भन न भन,
बाबै म लागे है।
मलाई कस्तै लाग्दैन।
मलेवा उड्छ बादल माथि हजुर।